बालेनले राम्रो काम गर्यो भने गरिसकेको छ नि, 2 वर्षमै तित्तर बित्तर मान्छेको भागाभाग भयो कि भएन?
हजुर। हजुर। हजुर।
को मान्छेको? नेपाली काङ्ग्रेसको भयो होला, एमालेको भयो होला, माओवादीको भयो होला। यो केटाले 2 वर्ष आउने बित्तिकै त यिनीहरूको यत्रो हिस्ट्री नै सिद्ध्याउनु लागिसक्यो भनेपछि अब यो राज्य अझ यो काठमाडौँ भन्ने सहरलाई यति सुन्दर बनाइदियो भने यहाँ कोही बाँकी रहन्छ? बाँकी रहन्छ? अनि राम्रो काम गर्नु देला त? बालेनको डोजर किन न्यु रोडमा आएर अड्क्यो र के कुरा बालेनमा कमी कमजोरी भयो र त्यसरी डोजर अड्क्या हो?
हजुर।
जहाँ चाहिँ तपाईँको सुकुम्बासी बस्तीमा बालेनको डोजर अड्केन, टुकुचाको खोलामा बालेनको डोजर अड्केन, तपाईँको फुटपाथ हटाउँदाखेरि बालेनको डोजरमा आएन भन्दा, तर यो न्यु रोडमा यतिभन्दा सानो एउटा इस्युको लागि चाहिँ बालेनको डोजर अड्किनु पर्ने कारण के आयो? या बालेनको संवेदन पुगेन कि, या उहाँहरूको चाहिँ टोलवासीसँग केही कुरा पुगेन कि, के कुराले चाहिँ यो बालेनको डोजर अड्किरहेको छ?
हजुर।
बालेनको कुरामा र वडा अध्यक्षको कुरा स्थानीयवासीले नबुझ्दाखेरि चाहिँ आज यो विरोध जस्तो देखिएको छ क्या। स्थानीयवासीले चाहिँ विरोध गरिराखेको छ क्या।
हजुर।
खास कुरो के हो?
हजुर।
बालेनले न्यु रोडलाई कस्तो बनाउन चाहेको हो, अनि न्यु रोडवासीले चाहिँ आफ्नो यो टोल कस्तो बनेको देख्न चाहने हो होइन?
हजुर। हजुर।
त्यो कुराको ग्यापिङ भयो क्या, यहाँनिर मिसकम्युनिकेसन भयो क्या।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले तपाईँले भनेको कुरा मैले सुनिदिनु पर्ने, अर्को मान्छेले भनेको कुरा मैले सुनिदिनु पर्ने, यथार्थ कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ ठ्याक्कै बिचमा नआएको कारणले गर्दाखेरि यो म्याक्सिममै विरोध भएको हो क्या। यो चाहिँ न्यु रोडलाई व्यापारी हब बनाइनु पर्यो होइन, र फुटपाथ बढाउँदाखेरि चाहिँ राम्रो देखिने हो कि यथास्थितिमा राख्दाखेरि राम्रो देखिने हो कि कसरी राम्रो देखिन्छ त?
हजुर। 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 हजुर।
अब यहाँ मान्छेले के बुझिरहेछ भने नो भेहिकल जोन होइन त।
हजुर।
नो भेहिकल जोन गर्ने बित्तिकै यहाँको टोलवासीदेखि लिएर व्यापारीदेखि लिएर सबैजना आत्तिसकेको छ क्या।
हजुर।
तर हिजो यत्रोजनाले पार्किङ हटाउनु विरोध हो भन्दाखेरि होइन, जायज हो, किनभने राम्रोको लागि पार्किङ हटाउँदैछ। यसैको लागि चाहिँ हामीले राम्रोको लागि केही दिन कुराउँ न त होइन, एकैचोटि त सबै त कम्प्युटरमा क्लिक गरे जस्तो त हुने होइन नि त, टाइम त दिनु पऱ्यो नि त भन्ने युवा म हो नि त।
हजुर। हजुर। हजुर।
आज मलाई रिस्क कति थियो त? म आइया आत्तो मऱ्यो भनेर बसिराखेको छु, तैपनि बालेन जिन्दाबाद जय भनेर बसिरहेको छु के। बालेनबाट कसले के पाउने कसले के पाउने भन्ने कुरा त्यो परको कुरा हो होइन।
हजुर।
तर हामी एउटा नेपालीले चाहिँ के चाहेको छ भने समृद्ध नेपाल, एउटा विकास भएको नेपाल हेर्न चाहने हो र त्यो चिज भनेको बालेनबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन।
हजुर। होइन त्यति।
म प्रशंसक हुँ, भक्त होइन भनेको छु नि त मैले, ठिक? जुन बेला बालेनले गल्ती गर्छ नि त्यो दिन म फेरि खुलेर यो युवा फेरि बालेनको चाहिँ विरोध गर्छ है, त्यो पनि भनेको छु नि।
हजुर।
तर मैले त न बालेनको तलब खाएको छु, न वडा अध्यक्षको तलब खाएको छु, न मैले चाहिँ नेकपा एमालेको खाएको छु, न काङ्ग्रेसको खाएको छु।
हजुर।
यो देशलाई समृद्ध लैजाउँ, विकास गरौँ। धेरै खुम्च्याएर राख्यो, धेरै अन्याय गर्यो, 46 सालदेखि कहिले पनि परिवर्तनमा आएन क्या, पार्टी मात्रै आयो, गरेको केही पनि छैन यो देशलाई।
हजुर।
अब यो देश बन्नुपर्छ। साँच्चीकै यो पार्टी हल्लिएको त होइन, पार्टी सिद्धिएला भनेर यो खेल त गरेको होइन।
हजुर।
अब त प्रश्न चिन्ह त यहाँ आइसकेको छ नि त।
तपाईँको परिचय?
नमस्ते, म अजय श्रेष्ठ,
न्यु रोडमा के गर्नुहुन्छ तपाईँ?
मेरो व्यापार बिजनेस यही हो।
हजुर। न्यु रोडमा तपाईँको कल्पना के होस् भन्ने छ?
अब यो एउटा बिजनेस हब हो होइन, र विशेष गरी इलेक्ट्रोनिक्स हब हो यो, नजिकै खिचा पोखरी कपडाको हब हो होइन।
हजुर। हजुर। हजुर।
अब यहाँ चाहिँ त्यो इलेक्ट्रोनिक्स हबलाई एउटा बिजनेस हब होस् होइन, म्याक्सिमम् मान्छेको ट्रान्जेक्सन होस्, बाहिरी भित्री संसारभरिको मान्छे यहाँ आइदियोस् जस्तो लाग्ने हो।
हजुर। न्यु रोडमा आम स्थानीयप्रति तपाईँको धारणा के छ?
यहाँ अहिलेको अवस्थामा।
हजुर, अहिलेको अवस्थामा यता।
अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने तपाईँको अब योभन्दा यो पार्किङ हटायो जुन होइन, पार्किङ हटाउनु अगाडि चाहिँ लगभग अब अप्ठ्यारोमा मान्छेहरू बसिराखेको थियो होइन, तर बिजनेस चाहिँ 100% त्यो बेलालाई 100% थियो भनौँ होइन।
हजुर।
40% बाइकको मान्छेहरू आइदिने, दुई चारवटा गाडीको मान्छेहरूले किनिदिने, बाइकको पार्किङ यो पार्किङ सबै कुरा थियो। तर बजार चाहिँ अति अस्तव्यस्त थियो होइन, तर पनि व्यापारलाई त राम्रो थियो त्यो बेला।
तपाईँले व्यापारलाई राम्रो थियो होइन, व्यापारलाई राम्रो थियो भन्नुभयो होइन।
त्यो काटिदिनुहोस् हजुर।
अब जस्तै अहिले बालेनले न्यु रोड सफा के पार्किङ हटाइसकेपछि अब जस्तै आउने जानेहरूको या सामान किन्न आउने जानेहरूको चाहिँ जस्तै अब मनसायहरू के छ कस्तो छ त्यो विषयमा चाहिँ तपाईँ व्यापारी भएको हिसाबले।
यस्तो छ क्या, अब तपाईँको कस्तो छ भने योभन्दा अगाडि व्यापार अब ठिक थियो, जस्तो जस्तो चलिरहेको थियो, बजार अस्तव्यस्त थियो, त्यो हिसाबले चलाएको थियो होइन। तर कस्तो थियो भने सिस्टमेटिक व्यापार थिएन, सिस्टमेटिक बजार थिएन होइन। तर अब बालेनले जुन कदम चालेको थियो होइन, जुन काठमाडौँलाई सुन्दर हराभरा व्यापारीले जोनलाई व्यापारी जोन, जहाँ जहाँ जे जे छ त्यही स्टाइलको चाहिँ बजार बनाउने भनेर जुन हिसाबले चाहिँ
होइन, कुनै समय त तपाईँ बालेनको विरोधमा पनि उत्रिनु भएको थियो, मानिलिउँ पार्किङ हटाउँदैखेरि अहिले एक्कासी फेरि बालेनको सपोर्टमा हुनुहुन्छ, यसको खास विशेषता चाहिँ?
हजुर। तपाईँले गलत बुझ्नुभयो है, एक नम्बरमा तपाईँले गलत बुझ्नुभयो। किनभने छ नि, 1000 मान्छेमा एकजना मान्छे हो म सपोर्टर, बालेनको सपोर्टरमा बस्ने त्यो बेलामा क्या।
हजुर।
अब फेरि म बालेनको विरोध कसरी भयो त त्यो बेला?
होइन, तपाईँले त्यतिखेर के कारणले समर्थन गर्नुभएको थियो र उतिखेर विरोध गर्नुभएको थियो, अहिले तपाईँ समर्थनमा सपोर्टमा हुनुहुन्छ होइन, के तपाईँले बालेनबाट के पाउनु भएको?
यसरी आउनुहोस् न तपाईँ होइन। एउटा कुरा चाहिँ तपाईँले के सोच्नु भने नि, बालेनबाट कसले के पाउने कसले के पाउने भन्ने कुरा त्यो परको कुरा हो होइन।
हजुर।
तर हामी एउटा नेपालीले चाहिँ के चाहेको छ भने समृद्ध नेपाल, एउटा विकास भएको नेपाल हेर्न चाहने हो।
हजुर।
र त्यो चिज भनेको बालेनबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन।
होइन, त्यतिखेर तपाईँ विरोधमा हुनुको कारण के थियो त्यो चाहिँ बताइदिनुहोस् न।
बालेनको विरोधै छैन, बालेनलाई मैले अहिलेसम्म विरोधै गरेको छैन, सपोर्ट गरिरहेको छु त मैले।
हजुर। हजुर। हजुर।
विरोध कसरी भयो त?
हजुर। अनि केही ठाउँमा आइरहेको थियो तपाईँले विरोध गरे जस्तो थियो, तर अहिले तपाईँ फेरि पक्षमा हुनुहुन्छ।
तपाईँले यस्तो छ क्या, यो 2-3 दिन अगाडिको भिडियोमा चाहिँ तपाईँले विरोध गरे जस्तो देख्नुभयो होला होइन।
हजुर।
तर 2-3 दिन अगाडिको भिडियोमा चाहिँ जसरी यो चाहिँ आज मङ्सिरको लगभग पुसतिर चाहिँ पार्किङ हटायो, हटाइसकेपछि यो बजारलाई कस्तो बनाउने भनेर उहाँको स्वरूप आइसकेको थियो र बजार किन बनेन होइन, र बालेनको डोजर किन न्यु रोडमा आएर अड्क्यो र के कुरा बालेनमा कमी कमजोरी भयो र त्यसरी डोजर अड्क्या हो।
हजुर। हजुर। हजुर।
जहाँ चाहिँ तपाईँको सुकुम्बासी बस्तीमा बालेनको डोजर अड्केन, टुकुचाको खोलामा बालेनको डोजर अड्केन, तपाईँको फुटपाथ हटाउँदाखेरि बालेनको डोजरमा आएन भन्दा, तर यो न्यु रोडमा यतिभन्दा सानो एउटा इस्युको लागि चाहिँ बालेनको डोजर अड्किनु पर्ने कारण के आयो, या बालेनको संवेदन पुगेन कि, या उहाँहरूको चाहिँ टोलवासीसँग केही कुरा पुगेन कि, के कुराले चाहिँ यो बालेनको डोजर अड्किरहेछ भन्ने कुरामा मैले चाहिँ गर्दाखेरि त्यहाँ विरोध जस्तो देखिया होला क्या।
यस विषयमा स्थानीयवासीले विरोध गरिरहेका छन्, यस विषयमा के भन्नुहुन्छ? स्थानीयवासीले जुन बालेनको कामप्रति न्यु रोडको विषयमा चाहिँ फुटपाथको विषयमा चाहिँ स्थानीयवासीले यहाँको वासीले विरोध गरिरहेका छन् होइन त? तपाईँको त्यस विषयमा के छ धारणा?
हो, यो प्रश्नमा यो चाहिँ कस्तो छ भने बालेनको कुरामा र वडा अध्यक्षको कुरा स्थानीयवासीले नबुझ्दाखेरि चाहिँ आज यो विरोध जस्तो देखिएको छ क्या। स्थानीयवासीले चाहिँ विरोध गरिराखेको छ क्या।
हजुर।
खास कुरो के हो, बालेनले न्यु रोडलाई कस्तो बनाउन चाहेको हो, अनि न्यु रोडवासीले चाहिँ आफ्नो यो टोल कस्तो बनेको देख्न चाहने हो होइन, त्यो कुराको ग्यापिङ भयो क्या, यहाँनिर मिसकम्युनिकेसन भयो क्या।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि मैले तपाईँले भनेको कुरा मैले सुनिदिनु पर्ने, अर्को मान्छेले भनेको कुरा मैले सुनिदिनु पर्ने, यथार्थ कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ ठ्याक्कै बिचमा नआएको कारणले गर्दाखेरि यो म्याक्सिममै विरोध भएको हो क्या। यो चाहिँ त्यही कारणले विरोध भएको।
हजुर। ए त्यसमा न्यु रोडमा फुटपाथ बन्नु राम्रो कि जे छ त्यही राम्रो तपाईँको विचारमा चाहिँ?
मेरो विचारले, मेरो प्रष्ट विचारले त न्यु रोडलाई व्यापारी हब बनाइनु पर्यो होइन, र फुटपाथ बढाउँदाखेरि चाहिँ राम्रो देखिने हो कि यथास्थितिमा राख्दाखेरि राम्रो देखिने हो कि कसरी राम्रो देखिन्छ त होइन।
हजुर। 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 हजुर।
अब तपाईँको प्रश्न अनुसार चाहिँ कस्तो हो भने, जस्तो अब मैले चाहिँ के स्टडी गरेको छु भने, जस्तो अब यहाँ मान्छेले के बुझिरहेको छ भने नो भेहिकल जोन होइन त, नो भेहिकल जोन गर्ने बित्तिकै यहाँको टोलवासीदेखि लिएर व्यापारीदेखि लिएर सबैजना आत्तिसकेको छ क्या।
हजुर। हजुर।
ठिक हिजो पार्किङ हटाइयो, व्यापार 30%मा झरेको छ। अब नो भेहिकल पनि गरिसकेपछि त व्यापार जिरो भएर यहाँको मान्छे चाहिँ उठीबास लाग्नुपर्ने त होइन व्यापारीहरू, या घरको मान्छेले पनि त आयस्रोत त यहाँ कसैको त त्यही होला नि त, घरको भाडा मात्रै खाने होला, कोही कोही के होला, कोही के होला नि त। साँच्चीकै बजारै विस्थापित गर्न लागेको हो कि भन्ने एउटा त्रास आयो क्या।
हजुर।
तर यो खास त त्यसो गर्नु चाहेको त बालेनले होइन नि। आज बालेन 90% जनताको, मैले 10% जहिले पनि छोडिदिने गरेको छु कि 10% भनेको कार्यकर्ता झोले यहाँ हुँ सबै हुन्छ नि, सबैले बालेनलाई हाई हाई गरेको त छैन नि।
हजुर। हजुर।
त्यो 10%लाई छोडेर बाँकी 90%लाई त बालेनलाई चाहिँ हाई हाई गरेको हो नि त होइन।
हजुर। हजुर।
आज म भन्ने अजय श्रेष्ठ भन्ने व्यक्तिले पनि त बालेनलाई भेटेको त छैन नि।
हजुर। हजुर।
तर म किन एकपक्षीय रूपमा चाहिँ हाई हाई गरिरहेको छु त?
हजुर।
आखिर म 25 यो 22 वडामा त आज 2052 सालदेखि बसेको छु क्या म। भनेपछि वडा अध्यक्षको घर मेरो पसलदेखि झन्डै 100 मिटरको 50 मिटरको दूरीमा उहाँको घर हुनुहुन्छ।
हजुर।
भनेपछि म त उहाँको फुल्ली समर्थनमा आउनुपर्ने हो नि त।
हजुर।
तर हिजो यत्रोजनाले पार्किङ हटाउनु विरोध हो भन्दाखेरि होइन, जायज हो, किनभने राम्रोको लागि पार्किङ हटाउँदैछ, यसैको लागि चाहिँ हामीले राम्रोको लागि केही दिन कुरौँ न त होइन।
हजुर।
एकैचोटि त सबै त कम्प्युटरमा क्लिक गरे जस्तो त हुने होइन नि त, टाइम त दिनु पऱ्यो नि त भन्ने युवा म हो नि त।
हजुर। हजुर।
आज मलाई रिस्क कति थियो त होइन।
हजुर।
तर यहाँको व्यवसायले मलाई केसम्म आरोप लगाएको छ भने यो बालेनसँग मिलेर यो बजारलाई नै विस्थापित गर्न लाग्यो त होइन भनेर त त्यस्तो खालको आरोप पनि त मैले खेपेँ नि त।
हजुर।
त्यो दिनमा उभिएको यो युवा, ठिक हिजोको दिनमा मैले के भने म प्रशंसक हुँ, भक्त होइन भनेको छु नि त मैले। ठिक जुन बेला बालेनले गल्ती गर्छ नि त्यो दिन म फेरि खुलेर यो युवा फेरि बालेनको चाहिँ विरोध गर्छ है, त्यो पनि भनेको छु नि।
हजुर। हजुर।
तर मैले त न बालेनको तलब खाएको छु, न वडा अध्यक्षको तलब खाएको छु, न मैले चाहिँ नेकपा एमालेको खाएको छु, न काङ्ग्रेसको खाएको छु। यो देशलाई समृद्ध लैजाउँ, विकास गरौँ। धेरै खुम्च्याएर राख्यो, धेरै अन्याय गर्यो, 46 सालदेखि कहिले पनि परिवर्तनमा आएन क्या, पार्टी मात्रै आयो, गरेको केही पनि छैन यो देशलाई।
हजुर
अब यो देश बन्नुपर्छ भन्ने लाग्ने एउटा युवा हुँ क्या म।
हजुर
त्यसले गर्दाखेरि जुन किसिमको मलाई आरोपहरू आयो, के आयो, दुई चारजना झोले कार्यकर्ताले गर्यो होला, के गर्यो होला, जो खाने मान्छेले खानु पाएन त्यस्तो कुरामा गर्यो होला, त्यो छुट्टै कुरा हो होइन। तर अझ चाहिँ तपाईँको चाहिँ मङ्सिरदेखि लिएर यहाँसम्म, पुसदेखि लिएर यहाँसम्म आउँदाखेरि तर यो जुन अब मिठो खाने बेलामा, अब साँच्चीकै व्यापार हुने बेलामा हिजो 100%को बिजनेस घटेर 30%मा आयो। अब यो 30%बाट बढाएर 130%मा लानुपर्ने बेलामा चाहिँ ठ्याक्कै बालेनको डोजर यहाँ आएर अड्क्यो क्या।
हजुर
भनिसकेपछि यो बालेनले यहाँ हामीलाई बुझाउन नसकेको हो कि वडा अध्यक्षले हामीलाई बुझाउन नसकेको हो कि टोलवासीलाई बुझाउन नसकेको कि, यो टोलवासी र व्यापारीको चाहिँ कुरा गर्दा गर्दा अब व्यापारीको पनि कुरा आयो नि त, किनभने
हजुर। जसरी अस्ति वडा अध्यक्ष र मेरो बालेन शाह बिच चर्काचर्की नै भएको थियो बैठकमा होइन, त्यसको फुटपाथको विषयमा मापदण्ड अनुसार बढाउनुपर्छ घटाउनुपर्छ भनेर कुराकानी गर्दै गर्दा सडक विभागले आएर त्यसको विपरीत काम गरिदियो होइन त, सडक विभागले।
हजुर
त्यतिखेर स्थानीयवासीहरू सबै बालेनको विरुद्धमै उठेका थिए। यो के बालेनले राम्रो काम गर्न लाग्यो कि नराम्रो काम? यो के नराम्रो काम हो र?
एउटा कुरा चाहिँ कस्तो हो नि, मैले भने कम्युनिकेसन ग्याप होइन, यो नबुझेको हुनसक्छ यो कुराहरू होइन।
हजुर
किनभने बालेनलाई आज चाहिँ वर्ल्डले मन पराएको मान्छे, उहाँको भिजनलाई, उहाँको हरेक कुरालाई मन पराएर आएको मान्छे होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले गरेको काम कुनै पनि गलत हुँदैन भन्ने कुरा त म छु 100% भनिसकेपछि उहाँबाट त्यो काम गलत हुँदैन भन्ने कुरा यथाशीघ्र मान्छेहरूलाई पनि थाहा होला नि त।
हजुर।
किनभने बालेन भनेको डाटा हो क्या, डाटाले कहिले पनि झुट बोल्दैन नि त।
र यहाँको स्थानीयवासीले नै विरुद्धमा उठिसकेपछि बालेनलाई त्यो काम गर्न अप्ठ्यारो।
त्यसले गर्दाखेरि विरुद्धमा हो त्यो यो
तब त तपाईँले भनिरहनु भएको थिएन अघि बालेनको जोर कहाँ आएर अड्कियो, स्थानीयवासी नै यहाँ विरुद्धमा उठिरहेछन् भनेपछि त अब सडक विभागको त्यस्तो।
हो हो। अब तपाईँलाई म भन्छु क्या, यो खास क्लियर चाहिँ कस्तो भएको भने जस्तो तपाईँको 7 मिटरभन्दा माथिको मापदण्ड भइसकेपछि त्यो चाहिँ सडक विभागले हेर्छ क्या यो रोड होइन, त्यो नियम कानुनमा त्यो रहेछ नि त होइन।
हजुर हजुर हो हो
7 मिटरभन्दा तलमा खुम्चिसकेपछि त्यो चाहिँ महानगरपालिकाको मापदण्डमा गयो त्यो होइन। तर यहाँको स्थानीय चाहिँ कस्तो भयभीत भयो भने तपाईँको अब महानगरपालिकाको कब्जामा चाहिँ यो सहर हुने बित्तिकै साँच्चीकै बालेनको कब्जामा आयो क्या। अब तपाईँको 2 आना 2 पैसा 1 पैसा 1 आनामा बनेको घर छ यहाँ, भोलि कतै त्यो डोजरले मेरो घर त हान्ने होइन, हामीले यहाँबाट विस्थापित त गराउने होइन, त्यो खालको भ्रम सिर्जना भएको छ क्या।
हजुर हजुर हजुर
तर वास्तवमा त्यो कुरा त होइन नि त, त्यो त बुझाउनु नसकेको होला नि त। त्यसले गर्दाखेरि यहाँ पार्टीको कुरा के आयो भन्दाखेरि अब मलाई थाहा छैन है, म नभएको कुरा मलाई नबोलौँ होइन, तर यसो अन्दाज तपाईँले पनि लाउने मैले पनि लाउने अन्दाज गर्दाखेरि साँच्चीकै यो पार्टी हल्लिएको त होइन, पार्टी सिद्धिएला भनेर यो खेल त गरेको होइन। अब त प्रश्न चिन्ह त यहाँ आइसकेको छ नि त। किनभनेदेखि तपाईँको अब बालेन र वडा अध्यक्ष बिचमा त मिटिङ होला नि त, उहाँहरूको त कार्यपालिका बैठक पनि होला। म जस्तो एउटा न्युट्रल मान्छेले त बालेनको कुरा बुझ्नु नसकौँला, तर वडा अध्यक्ष र बालेन बिचको त कुरा त संवाद त हुन्छ नि त। अब भइसकेपछि उहाँहरू बिचकोमा कहाँ अड्क्यो भन्ने कुरो त सिम्पली कुरा हो नि त। किनभने उसले बनाउनु खोजेको त खास चाहिँ तपाईँको 3 फिट फुटपाथ होइन, 3 फिट फुटपाथ बनाउने, अनि बिचमा जुन तपाईँको चाहिँ यो रोड छ है, अब कोही कतै 9 मिटर होला, कतै 12 मिटर होला, कतै कतिको मिटर होला, जहाँनिर बढी छ त्यहाँनिर फुटपाथको सङ्ख्यालाई अलिकति बढाएर त्यसपछि यहाँ कस्तो खालको भ्रम आइदिएछ भने तपाईँको मैले बुझेअनुसार त यहाँ नक्सा आएको अनुसार त कस्तो छ भनेदेखि तपाईँको यो रोड यसरी ठुलो भयो ठिक, यहाँबाट 3 फिट यहाँबाट 3 फिट गएपछि यो ठिक्क मात्रै भयो, रोड साङ्ग्रो भयो होइन, ल ठिकै छ, यहाँबाट दमकल पनि छिर्ने तपाईँको 2 वे रोड बन्छ यो अझै।
हो
अब तपाईँको बिचमा चाहिँ तपाईँको ठ्याक्क यहाँ के आइदियो भने फुलबारी बगैँचा बनाइदिने अरे क्या है। फुलबारी र बगैँचा आइसकेपछि यहाँ त एउटा रिक्सा पनि नछिर्ने हो नि त।
हजुर हजुर
यो कुरा कसैले मान्ने हुन्छ त? यो न टोलवासीलाई मान्ने हुन्छ न यो व्यापारीलाई मान्ने हुन्छ क्या। यो भ्रमको कुरा आएको हो नि त।
हजुर।
त यो कुरा कसरी भ्रममा आयो त? किन भ्रमको कुरा फैलाइयो त? अनि यति महानगरपालिकाको मेयर भनेको त किङ हो नि त, उहाँको अधिकार छ कि छैन? यहाँ आएर बुझ्नुपर्ने हो कि होइन यो कुरा?
अहिले पछिल्लो समयमा कस्तो छ भने बालेनको विरुद्धमा उठिरहेछन् कि सदनभित्रै बैठकभित्रै होइन, यो एउटा दल बिनाको केही हुन सक्दैन, एउटा सिङ्गो व्यक्तिले केही गर्न सक्दैन भन्ने छ। के बालेनले काम गर्नै नसके भनेर
म त काम गर्नु सकिन्छ, किन सकिँदैन? राम्रो बनाउने मान्छे राम्रो गर्नुलाई।
कि बालेनको हरेक काम गलत हो र?
तर यहाँ कस्तो यस्तो हो क्या, बालेनले राम्रो काम गर्यो भने गरिसकेको छ नि, 2 वर्षमै तित्तर बित्तर मान्छेको भागाभाग भयो कि भएन?
हजुर हजुर हजुर
को मान्छेको? नेपाली काङ्ग्रेसको भयो होला, एमालेको भयो होला, माओवादीको भयो होला। यो केटाले 2 वर्ष आउने बित्तिकै त यिनीहरूको यत्रो हिस्ट्री नै सिद्ध्याउनु लागिसक्यो भनेपछि अब यो राज्यलाई अझ यो काठमाडौँ भन्ने सहरलाई यति सुन्दर बनाइदियो भने यहाँ कोही बाँकी रहन्छ? बाँकी रहन्छ? अनि राम्रो काम गर्नु देला त। तर तपाईँ हामी जनताले सचेत हुनु परेन भने क्या अब? र नराम्रो चाहिँ कहाँ भएको छ मलाई देखाउनु नि त, होइन? त्यसले गर्दाखेरि मैले भन्नु खोजेको, मैले हिजो तपाईँहरूले लाग्छ होला बालेनको यसले विरोध गरेको भनेर, म जस्तो मान्छेले कसरी बालेनको विरोध गर्न सक्छु, हो कि होइन? एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ हतारमा
त्यो त यस्तो हो नि, तपाईँले केही समयमा तपाईँले केही ठाउँ बोल्नु भएको थियो नि त, त्यस कारणले गर्दाखेरि विरोधमा उठ्यो।
उठ्यो कि भन्ने कुरा त्यो भएको होला। मलाई त्यहाँ चाहिँ कतिजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको छ। एउटा 2 मिनटको क्लिप हेरेर प्लिज मान्छेको यस्तो कुरालाई जस्टिफाई नगरिदिनुहोस् होइन, पहिला भिडियो हेरिदिनुहोस्, अनि कहाँनिर के भूमिका बाँधेर मान्छेले कुरा गरेको हुन्छ त्यो कुरा बुझेपछि मात्रै उहाँहरू क्लियर हुनुहुन्छ क्या।
हजुर हजुर हजुर। तपाईँले त स्पष्ट पार्न सक्नुहुन्छ त कुन कारणले गर्दाखेरि विरोध गर्नुभएको थियो, अहिले सपोर्ट गर्नुभएको छ, तपाईँले त स्पष्ट पार्न सक्नुहुन्छ नि।
हो, अब तपाईँ यो प्रष्टै हो, म स्पष्टै भनिदिन्छु क्या, विरोध चाहिँ मैले होइन, एउटा फ्यामिलियरलाई कहिलेकाहीँ गल्ती गर्यो भने तपाईँको बुवाले तपाईँलाई चाहिँ कराउने अधिकार छ कि छैन भन्नुहोस्?
हजुर हो छ।
तपाईँलाई सम्हाल्ने अधिकार छ कि छैन? त्यो अधिकार मसँग होला कि नहोला? मैले बालेनलाई माया गरेर बालेनको कामलाई, बालेनको भिजनलाई चाहिँ मन पराउने मान्छेले यहाँनिर चाहिँ अलिकति बालेनको मिस्टेक भयो भन्नु पाउने कि नपाउने? अनि त्यो भन्यो भन्दैमा म विरोधी भएँ त, सम्झाएपछि म विरोधी भएँ त, त्यो कुरा त भ्रम होइन होला त। हो त मैले भन्नुको विरोध चाहिँ कुन कुरामा गरेको भने नि, हिजो जतिखेर बालेनले चाहिँ टुकुचा खोलामा पहेँलो डोजर गयो, बालेन पछाडि गयो, ठिक, तपाईँको सुकुम्बासीमा पहेँलो डोजर गयो, बालेन पछि गयो, त्यो चल्थ्यो क्या।
हजुर हजुर हजुर।
त्यहाँनिर यो मानव बस्ती थिएन नि त, ऐतिहासिक चिज थिएन नि त। तर यो चाहिँ ऐतिहासिक चिज हो क्या। न्यु रोड, बसन्तपुर, असन, इन्द्रचोक भनेको ऐतिहासिक होइन, यो एउटा नेवारी धरोहर हो, हरेक सम्पदाले भरिपूर्ण, पुरातात्विक सबै कुराले भरिपूर्ण ठाउँ हो नि। यहाँ चाहिँ बालेन पहिला, डोजर पछि आउनुपर्ने ठाउँ थियो, गल्ती त्यति मात्रै भएको हो क्या। त्यही भएर मैले चाहिँ के भन्नुभयो, एकचोटि कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, जनता कहाँनिर भुलभुलाइमा परेको रहेछ,
कि तपाईँलाई त्यतिखेर विरोध गर्नुको कारण बालेनले यहाँ न्यु रोडमा पार्किङ हटाइसकेपछि तपाईँको व्यवसायमा घाटा लाग्यो हो कि?
त्यस्तो कुरा हेर्नुहोस्। हिजो तपाईँको मिडियामा तपाईँहरू हुनुहुन्न थियो होला, आज मेरो यो सायद तपाईँसँग मेरो पहिलो इन्टरभ्यू थियो होला, त्यही भएर मेरो बोलीको कुराहरू तपाईँले अलिकति त्यति थाहा पाउनु भएको छैन यहाँ होइन।
हजुर हजुर
र मसँग प्रायः इन्टरभ्यू लिने साथीहरूले चाहिँ मैले के बोल्छ अनि पछि उहाँले बुझ्नुहुन्छ त्यो कुरा चाहिँ क्या अहिले कुन परिस्थितिमा, किनभने मैले यथेष्ट कुराहरू चाहिँ म पुर्याइदिन्छु क्या।
हजुर
मलाई यो अफवाह हावा कुरा गरेर भाइरल भन्ने कुरा के हो त्यो मलाई थाहा छैन, तर भाइरल भएछु रे म पनि होइन।
हजुर
तपाईँको आज मिलियन मिलियनमा रहेछ अरे मेरो भ्युवर्स होइन, तर मेरो विचार भाइरल भयो हो नि त, म मान्छे भाइरल भयो होइन, बालेन पनि विचार भाइरल भयो हो, मान्छे भाइरल भयो होइन क्या। त्यसले गर्दाखेरि त उहाँहरूले त्यो बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँले मलाई पहिलोचोटि सोध्दै हुनुहुन्छ होइन, त्यही भएर मलाई अलिकति अड अड पनि लागिरहेको छ क्या। मलाई सिधै विरोधी, सिधै यो त्यो भनेर भन्नुभएको छ नि होइन, मैले कसरी त्यसलाई एन्सर दिने?
हजुर हजुर। होइन यस्तो भयो नि त, तपाईँलाई न्यु रोड पार्किङ निषेध गरिसकेपछि तपाईँले त्यतिखेर घाटा लागेको थियो होला, विरोध गर्नुभयो होला। अहिले तपाईँले के छ र त्यस्तो सपोर्ट गर्नुभयो कि फाइदा भयो र?
तपाईँले सही भन्नुभयो क्या। एउटा व्यक्तिलाई छ नि हजार मान्छेलाई नाफा हुन्छ, एउटा व्यक्तिलाई घाटा हुन्छ भन्ने छ नि, त्यो घाटा बेहोर्न तयार हुने व्यक्ति भनेर हिजो मैले 6 महिना अगाडि मेरो भिडियोहरू सर्च गर्नुहोस्, मै हो उफ्रिने मान्छे क्या।
हजुर हजुर
मेरो कारणले सारा संसारलाई राम्रो हुनु पऱ्यो क्या, म विस्थापित हुन चाहन्छु त्यो केसमा अजय श्रेष्ठ चाहिँ क्या। तर तपाईँलाई के भनेर लिएर आएको चाहिँ यो पुरै सफा गर्नु भनेर पार्किङ हटाएको त होइन नि।
हजुर।
हिजोको दिनमा चाहिँ बालेनको हिसाबले 50% मात्रै यहाँ बिजनेस थियो होला नि त उहाँको हिसाबले, त्यही भएर त पार्किङ हटायो नि। अब म यो बिजनेसलाई चाहिँ 100% बनाइदिन्छु भनेर पार्किङ हटाइदिएँ नि त, तर बिजनेस हरेर 30% भयो, कति दिन कुर्ने? तपाईँलाई भेन्टिलेटरमा कति दिन राख्ने भन्ने कुरा हो क्या। कसको मिसअन्डरस्ट्यान्डिङले यस्तो भइरहेछ?
सहज कति भइरहेछ अहिले व्यवसाय?
सहज कहाँबाट सहज हुनु?
हजुर।
यहाँ अहिले त तपाईँको बिजनेसको कुरा हो भने पनि स्टाफलाई तलब दिनु गाह्रो भइरहेछ, घरपेटीलाई 3 महिनादेखि थमथमाएर राखेको छौँ क्या हामीले होइन। भनिसकेपछि यो मेरो पीडा होइन नि, यो त यहाँ हजार व्यापारीको पीडा हो नि त, यो वास्तविक पीडा त्यो हो नि। अब कति दिनसम्म म आइया आत्तो मऱ्यो भनेर बसिराखेको छु, तैपनि बालेन जिन्दाबाद जय भनेर बसिरहेको छु के। तर एउटा कुरा चाहिँ के हो भने म मर्नु लागेको छु, सास जान लागेको छु कि अब आउनु पर्यो, तपाईँहरूसँग कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएको छ होइन, र तपाईँहरू बस्नु पऱ्यो, वडा अध्यक्ष बस्नु पऱ्यो, बालेन शाह बस्नु पऱ्यो, महानगरपालिकाको
न्यु रोडवासीको माग चाहिँ, यहाँका व्यवसायीहरूको माग चाहिँ खासमा के हो त? खासमा
उहाँहरूको माग भनेको उहाँहरूको माग
तपाईँहरूको माग चाहिँ, तपाईँहरूको यहाँका वासीहरूको व्यवसायहरूको?
लगभग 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 एउटै छ क्या। यहाँ कस्तो हो भने लिडरसिप चाहिँ हराइदिएको छ होइन।
हजुर हजुर
अब मैले यो चाहिँ एकदम म सस्पेन्स छु है, नबजेको कुरा मलाई थाहा छैन, किनभने यो ठाउँमा बाले नै आउनै नहुने भन्ने कुरो चाहिँ के छ भने क्या, आउनु परेको थियो नि त होइन।
हजुर
पिपल बोर्डमा एउटा साझा सवाल राख्नु मिल्छ कि मिल्दैन, भनिदिनु मिल्छ कि मिल्दैन?
हजुर
ठिक छ, टुकुचामा परेन होला, टुकुचा र यहाँको के यस्तो फरक छ नि त। तपाईँको के अरे मैले यो टुकुचा र यहाँ, त्यसपछि तपाईँको सामाकोसी र यो ठाउँ फरक छ, किनभने जुन ठाउँमा चाहिँ तपाईँको सरकारी जग्गा हडपेर बसेको छ, टुकुचामा सरकारी त्यो जुन खोला बगिरहेको थियो त्यो खोलामाथि घर बनिराखेको छ, तिनीहरू र यहाँको त फरक छ नि। यहाँ त आफ्नै नाममा लाल पूर्जा भएको मान्छेहरूको घरमा हामीले भाडा तिरेर बसिरहेको ठाउँमा त, तर यहाँ चलाउनु खोज्दाखेरि त होला उहाँले ब्युटिफिकेसन दिने, यसलाई न्यु रोडलाई यो ठुलो हब बनाउने, यसको बिजनेस 100% यो सबै कुरा मलाई थाहा छ क्या। तर यहाँको जनतालाई त थाहा भएन, हामीलाई मात्र थाहा भएर त भएन नि।
हजुर।
त्यही कुरा चाहिँ एउटा सानो साझा सवाल जस्तो वडा अध्यक्षज्यू पनि बस्नु पऱ्यो, त्यसपछि यतापट्टि मेयर साहब बालेनज्यू पनि बस्नु पऱ्यो, हामी व्यापारीहरू पनि बस्नु पऱ्यो। अनि उहाँले बनाइदिनु खोजेको न्यु रोड चाहिँ यस्तो रहेछ, न्यु रोडलाई यस्तो बनाइदिनु लागेको रहेछ, असनलाई यस्तो बनाइदिनु लागेको छ, इन्द्रचोकलाई यस्तो बनाइदिनु लागेको छ भनेर सानो कुरा मात्रै गर्दा भए त यो कपालको रौँ जति सानो केसमा यत्रो खालको इस्यु आउनुपर्ने कुरै छैन नि।
हजुर।
छ त? यही हो चाहेको, त्यही हो।
हजुर, तपाईँहरूको कुरा सुन्दै अचम्मै लाग्ने कि कहिलेकाहीँ केही काम गर्दाखेरि न्यु रोड पार्किङ गर्दाखेरि एकदम यो त राम्रो भयो, एकदम राम्रो गर्नुभयो भन्ने, केही समयपछि हामीलाई एकदमै घाटा लाग्यो, बालेनको यो काम एकदमै गलत भयो भनेर भनिरहेछन्। दुईवटा पछि आइरहेछ कि एकदम गलत भयो, यो राम्रो भयो। खासमा चाहिँ कतातिर जाने त?
यहाँले एकदम सही प्रश्न गर्नुभयो क्या। राम्रो के हैसियतले भने हो नि, जस्तो न्यु रोडमा थियो नि हिजो पार्किङ थियो ठिक, त्यसपछि पार्किङ कहाँ गर्नु भन्यो, सुन्धाराको थर्ड फ्लोरमा होइन, खोलाइ पनि दिनुभयो होइन, ठिकै छ।
हजुर।
यहाँ कस्तो हुन्छ भने नि, जस्तो पार्किङ सधैँभरि त्यहीँ गरेर यहीँ मात्रै ल्याउने हो कि न्यु रोड सफा चटै बनाउने हो कि होइन, तर यहाँको व्यवस्थित गर्ने चाहिँ कुराहरूमा जुन मार्केटिङ गर्नेदेखि लिएर सबै कुरा गर्नेदेखि लिएर यो गर्ने हो भनेर जुन मान्छेहरू अन्यलमा परेको छ नि, हामीले चाहिँ यहाँको भिजन अघि मैले भने नि तपाईँको, यहाँ के के हुन्छ त बिजनेस हबलाई चाहिने होइन, यहाँको चाहिने चिजहरू होला नि त, यहाँको बिजनेसलाई चाहिँ उत्साहित बनाउने, हतोत्साहित नगराउने होइन, र यहाँलाई चाहिँ कुन बेलामा जस्तो तपाईँको नो भेहिकल जोन क्या, यहाँको मान्छेले नो भेहिकल जोन भनेको कस्तो बुझ्छ भने नि, गाडी भनेको छिर्दै नछिराउने भन्ने बुझ्यो क्या, गाडी भनेको छिर्दै नछिराउने होला त, होइन होला नि त, त्यो गाडी किन नछिराउने क्या, गाडी हप्ताको एक दिन नछिराउने हुन्छ, दुई दिन नछिराउने हुन्छ क्या,
हजुर, तपाईँले त्यतिखेर पनि हेर्न सक्नुहुन्छ कि जब त्यति न्यु पार्किङ गरिसक्यो केही समयपछि यहाँ नारा लगाएर हिँडिरहेको थियो बालेनको विरोधमा।
त्यही भिजन हेरेर बसेको त्यो किन भएन भनेर त्यही हो त। यही कुरा बुझाउनु नसकेर त बालेनको विरुद्धमा नारा गरेर हिँड्या त, त्यो बुझाउनु सकेको भए त यो आज यो जुलुस हुनुपर्ने, बालेनलाई मुर्दाबाद भन्नुपर्ने या बालेनलाई जिन्दाबाद भन्नुपर्ने यो अवस्था आउँथ्यो त आउँदैन थियो नि त। के हुनुपर्थ्यो भने पार्किङ इस्ट्याब्लिस भइसकेको 6 महिना अगाडि
खासमा के त्यस्तो भएर न्यु रोडमा मुर्दाबाद भन्नुपर्ने अवस्था आइलागेछ?
अब भन्नुपर्ने अवस्था हामीले मुर्दाबाद भने होइन होइन, तर अब यहाँको टोलवासी, यहाँको चाहिँ नि वडा अध्यक्षको कारणले गर्दाखेरि या व्यापारीको चाहिँ बुझाउनु नसक्दाखेरि होइन, भद्रगोल अवस्थामा भएको भएर मान्छेहरू अब चाहिँ उठेको कारण त्यही हो कि यहाँ अब जे छ त्यही गरिदिनु पऱ्यो क्या, फुटपाथ बढ्ने कि नबढ्ने त्यो पनि क्लियर गराइदिनु पऱ्यो, यो बिजनेस हबलाई के बनाइदिनु लाग्यो त्यसलाई पनि क्लियर गराइदिनु पऱ्यो, उहाँहरूको सोच के आएको छ यो एकचोटि चाहिँ टक्कै एउटा सोच चाहिँ एउटा चौतारीमा बसेर सुनाइदिनु पऱ्यो क्या जनता समक्ष।
हजुर। हजुर। हजुर,
यहाँ दुईजना मान्छेले विरोध गर्दैमा विरोध हुने त होइन नि त।
अगाडिको प्रश्नको क्लियर जवाफ दिनुभयो।
अगाडिको प्रश्न भनेपछि हो यहीको आशामा थियो कि साँच्चीकै त्यहाँ इस्ट्याब्लिस भइसकेपछि यहाँनिर चाहिँ हरेक प्रोग्रामहरू हुने होला होइन, र चाहिँ साँच्चीकै हिजो 30% तपाईँको मान्छे 70% भेहिकल मात्रै थियो होला, त्यो भेहिकलले नकिनिदिन्थ्यो होला।
हजुर।
अब साँच्चीकै 70% मान्छे 30% भेहिकल भएपछि त्यो 70%को मान्छे फ्लोले गर्दाखेरि बिजनेस एकदम बढ्छ होला, झन् राम्रो हुन्छ होला भन्ने सोचमा थियो। सोच्दा सोच्दा 5-6 महिना भइदियो क्या, यो खास हुनुपर्ने 2 महिनामै हो क्या, त्यति चेन्जिङ आउँछ भन्ने मैले चाहिँ विश्वास पनि दिएको थियो र मैले कराएको पनि हो कि त्यतिखेर।
हजुर।
तपाईँहरू टेन्सन नलिनुहोस् है, यो 30% बिजनेसलाई अब बालेनज्यूले साँच्चीकै 100% पुर्याएरै छोड्नुहुन्छ क्या। यसको त तपाईँहरूलाई थाहा छ नि त, तपाईँहरूले पनि अब चाहिँ वर्ल्ड सर्च गर्नुभएको होला गुगलतिर होइन, जस्तो तपाईँको चाहिँ डेनमार्कको कोपेनहेगन अनि अस्ट्रेलियाको न्युयोर्क सिटी, पहिले के त्यहाँ भेहिकल जोन नो इन्ट्री थियो त, पुरै त त्यो पनि त रक्सोल घाटी जस्तो थियो नि त, तर त्यहाँको मेयरले पनि कति विवादमा परेको थियो त, मान्छे मरेन कि के गरेन कि, तर ऊ धैर्य गरेर आफ्नो शक्ति परिचालन गर्दै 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 गरिसकेपछि आज के छ त्यो ठाउँ विश्वको चाहिँ नमुना छैन न्युयोर्क अनि तपाईँको डेनमार्कको सिटी।
एउटा अर्को प्रश्न छ त्यसैमा, न्यु रोडवासीले के भन्छन् भने फुटपाथ बढाएको चाहिँ बालेनले स्थानीयवासीको लागि होइन, बाहिरका मान्छेहरूको लागि बढाइरह, उनीहरू आवतजात गर्छन्, उनीहरूलाई सजिलो हुन्छ भनेर भनिरहेछन्। हामीलाई त एकदम असहज भइरहेछ भनिरहेछन्।
अब एउटा कुरा चाहिँ त्यो कसरी होला भने नि, जस्तो
के बाहिरकै मान्छेको लागि गरे हो बालेन शाहले?
बाहिरको लागि हिँड्ने भन्दा पनि तपाईँको यस्तो हुन्छ क्या, अब कति मान्छेको फ्लो कसरी हुन्छ क्या, फ्लो भएको ठाउँमा त फुटपाथ बढाउनै पर्यो। जस्तो तपाईँको विशाल बजारको अलिकति अगाडि गइसकेपछि त्यहाँ हेर्नुहोस्, त्यहाँ 3जना मान्छे यसरी सँगै हिँड्नै मिल्दैन, त्यो ठाउँमा चाहिँ तपाईँको हरेक कुराको चाहिँ घटना घट्यो होइन, पाकेटमारी भयो, दुनियाँ भयो, त्यसो ठाउँमा तुरुन्तै फुटपाथ बढाइदिनु पऱ्यो होइन। जस्तो न्यु रोडको ठाउँमा भन्नुभएको छ तपाईँले पिपल बोर्डदेखि ताम्राकार कम्प्लेक्ससम्म छ, त्यहाँ फुटपाथ बढाउनु पर्छ कि पर्दैन, मान्छेको फ्लो छ कि छैन होइन, त्यो ठाउँ अनुसारको अवस्था हेरेर त गरिदिनु पऱ्यो नि। तर हामीले बनाएको डिजाइन होइन नि त, यो त बालेन शाहको इन्जिनियरिङको डिजाइन हो नि त। तर उहाँहरूको डिजाइन चाहिँ कस्तो हुनु पऱ्यो भने ल्याएर एकचोटि सुनाइदिनु पऱ्यो क्या, ल्याएर एकचोटि टोलवासीलाई पनि सुनाइदिनु पऱ्यो, व्यापारीलाई पनि सुनाइदिनु पऱ्यो, मेरो माग भनेको यति मात्रै हो क्या, समन्वयन गर्नु पऱ्यो क्या दुवैजना बसेर।
हजुर।
अब यसलाई यतिकै भद्रगोल छोडेर चाहिँ यो खास एकदमै गाह्रो भयो भन्ने मेरो कुरा हो अहिले आएर।
7 महिनासम्म पनि तपाईँको व्यापार घाटामा छ होइन त? अझ कति समय कुर्नुहुन्छ?
मैले पहिला भनेको थियो साँच्चीकै अब भेन्टिलेटरको बिरामी सिद्धिने नै हो कि भेन्टिलेटर झिकेर साँच्चीकै तपाईँले नर्मल वार्डमा झार्नुहुन्छ भन्ने कुरा मेरो यही हो उहाँलाई होइन।
हजुर हजुर
र के के चिजले तपाईँहरूलाई अड्काएको छ होइन, र यहाँ पार्टीले अड्काएको छ कि तपाईँको चाहिँ नि वडा अध्यक्षले अड्काएको छ कि बालेन आफैले अड्काएको छ कि तपाईँ बिचमा दम्म भएर हो कि के चिज हो क्या?
हजुर
यो चिज चाहिँ छिटोभन्दा छिटो फुकाएर जनतामा समक्ष ल्याएर ल यो हिसाबले चाहिँ अब चाहिँ जानु पऱ्यो हामी भनेर समन्वयन गरेर चाहिँ आउनु पऱ्यो।
हजुर। जाँदा जाँदै अन्तिममा न्यु रोडवासीलाई तपाईँको सुझाव र बालेन शाहको कामप्रति तपाईँको धारणा के छ?
हजुर, धन्यवाद। यहाँ अब यस्तो छ तपाईँको अब न्यु रोड वासीको चाहना लगभग व्यापारीको चाहना लगभग एउटै छ अहिले होइन। किनभनेदेखि अब हामीले भाडा तिरिसकेपछि उहाँहरूलाई पनि सहज हुने हो होइन, र हामीलाई पनि सहज हुने हो होइन। अब अहिले खालि व्यापारीकै कुरो नै आइराखेको छ यहाँनिर चाहिँ होइन। अब ठिकै छ, अब टोलवासीहरूको समस्या पनि छ आफ्नो ठाउँमा छ, तर जहाँसम्म लाग्छ मेरो सुझाव र मैले देखेको बालेन चाहिँ जसले सोचेको थियो त्यस्तो बालेन होइन होइन, मेरो तर्फबाट त्यो क्लियरै छ होइन। र मैले बुझाएर त्यो अर्थ पनि लाग्दैन हेर्नुहोस् होइन। र विस्तृत चिज भनेको त्यो भित्रैबाट आउने कुराहरू हो र भित्रबाट आएको कुरा र यो न्यु रोडवासीमा आएको कुराहरू एकदमै गलत छ होइन। यो अफगाह जस्तो मलाई लागिरहेछ होइन। जुन चिज भनेको छ त्यो केही पनि मिल्दैन क्या। यहाँ चाहिँ बिचमा फुलबारी बनाउने, त्यसपछि चाहिँ बाटोमा चाहिँ एउटा साइकल एउटा रिक्सा पनि नछिर्ने गरी जुन खालको भ्रमको डिजाइन आएको छ त्यो एकदमै गलत हो होइन। र अहिले मैले जहाँसम्म सुनेको अनुसार चाहिँ आजकै म अपडेटमा चाहिँ के छु भनेदेखि न्यु रोडलाई उत्साहित, व्यापारीलाई उत्साहित बनाउने, हतोत्साहित होइन। जसरी तपाईँको चाहिँ नि यहाँनिर भेहिकल नो इन्ट्री भनेर भनेको छ नि, त्यो चाहिँ सधैँभरिलाई होइन, हप्ताको एक दिन या दुई दिन, त्यो दुई दिनभित्रमा चाहिँ यस्तो खालको फेस्टिभलहरू राख्ने, जति सक्दो व्यापारीहरू न्यु रोडभित्र अर्थात् मान्छेहरू न्यु रोडभित्र छिराउने होइन। र उहाँको आफ्नो मतलब प्रमोसन गर्ने तरिका प्रमोसन गर्ने होला होइन। त्यसमा पनि यहाँ देशको ठुल्ठुलो कलाकारहरू ल्याउने, यहाँ जमघट गराउने र न्यु रोडलाई चाहिँ आज यस्तो खालको चाहिँ प्रोग्राम छ, सबैजना एकचोटि न्यु रोडमा गइदिउँ न भनेर म्याक्सिमम् मान्छेहरूलाई भित्र हालिदिने। त्यसपछि अब चाहिँ मेरो यो काउन्टर यो भयो होइन, मेरो पसल यो भयो होइन, अब यो पसलको चाहिँ यतिसम्म मैले काउन्टर लानु पाएँ त्यो दिनलाई, ठिक। त्यसपछि यतापट्टि चाहिँ रेस्टुरेन्ट होला, रेस्टुरेन्टको आफ्नो स्टल पनि यतिसम्म ल्याउनु पायो। त्यो दिन चाहिँ कस्तो हो भने फेस्टिभल एउटा चाहिँ पर्व जस्तो क्या, त्यो पर्वको लागि हेर्नलाई भए पनि मान्छेहरू दुनियाँ साराबाट चाहिँ न्यु रोड आउँछ। आइसकेपछि साँच्चीकै टेक्ने ठाउँै त देखिँदैन नि त। भनेको अर्थ के त, बिजनेसलाई प्रमोट गर्ने होइन त। त्यो आउने जति मान्छेले त मोबाइल पनि हेऱ्यो, खानेकुरा पनि खायो, सबै कुरा गर्यो, न्यु रोड कस्तो रहेछ भन्ने हो। तपाईँको एलसिडीहरू ठाउँ ठाउँमा राखिदिने होइन, त्यस्तो खालको चाहिँ क्यामेराहरू उहाँहरूले चाहिँ जडान गरिदिने, जुन चिजबाट चाहिँ एकदमै सुरक्षित हुने, त्यो चिजको भिजन आउँदाखेरि त त्यो चिज मैले जहाँसम्म आज सुनेको कुरा छ नि, त्यसले त यो व्यापारीलाई कहाँ पुर्याउँछ पुर्याउँछ क्या। साँच्चीकै यो 30% 40% 70मा अडिँदैन, यो 110 120%मा पुग्छ क्या। त्यो फ्लो हुन्छ नि साँच्चीकै, त्यो सेवा हामी व्यापारीले दिनु सक्नु पऱ्यो कि। त्यसपछि हामीले दिनु सक्यो भने त्यो मान्छेहरू कन्टिन्यू चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ नि त। बिजनेस त न्यु रोडलाई नै बढ्यो नि। यस्तो खालको फन्डा ल्याउनलाई मात्रै कहिलेकाहीँ मात्रै, जस्तो हप्तामा चाहिँ शनिबार हुन्छ या शुक्रबार हुन्छ, कुन दिन चाहिँ एक दिन चाहिँ नो भेहिकल जोन गर्ने क्या, कति बजेदेखि कति बजेसम्मलाई हो, या तपाईँको 10 बजेदेखि 6 बजीसम्मलाई हो कि 5 बजीसम्मलाई हो कि, त्यो खालको कुरा मैले सुन्नमा आएको छु क्या, भित्रबाट आएको कुरा चाहिँ त्यस्तो रहेछ होइन। त्यो कुरा हो भने त मेरो तर्फबाट चाहिँ स्वागत योग्य भन्छु, किनभने बिजनेसलाई बिजनेस बढ्दै गयो, तोडमोड त काहीँ गर्ने कुरै भएन, किन तोडमोड गर्नु पऱ्यो होइन। र जब मान्छेको फ्लो बढ्छ, त्यसपछि तपाईँको चाहिँ हिँड्ने मान्छेको, खाने मान्छेको, किन्ने मान्छेको फ्लो बढिसकेपछि भेहिकल त आफै छिर्दैन नि त, त्यो तपाईँले चाहेर पनि छिराउन सकिँदैन नि त। मेला लाग्छ भने मेलामा भेहिकल कहाँबाट छिर्छ त, त्यो अटोमेटिक हुने कुरा हो नि। तर यो के कारणको यो अफगाले छ नि आज मान्छेलाई मिसअन्डरस्ट्यान्डिङ यो अर्का अर्काबाट चाहिँ सुनिदिनु पर्ने हो यो कुरा चाहिँ होइन। तर यही कुरा आज पिपल रोडमा राखेर एउटा साझा सवाल जस्तो प्रोग्राम राखेर अनि वडा अध्यक्ष सहितको 22को 24को सबैजना वडा अध्यक्ष सहित राखेर टोलवासीहरूलाई त्यहाँ राखेर यो कुरा चाहिँ सर्लक्क बुझाइदियो भने अनि नबुझ्ने मान्छे कोही होला त भने क्या। त्यसपछि पनि बुझेन भने चाहिँ अनि कुन शक्ति यहाँ प्रयोग भएको छ भन्ने कुरा चाहिँ अनि हामीले बुझ्नुपर्ने हो कि होइन? त्यति त हो खोजेको। मेरो अन्तिममा भनाइ यही नै हो, हेर्नुहोस् होइन। यसरी चाहिँ फन्डा राखेर यसरी चाहिँ बुझाइदियो भने
बैठक गोप्य रूपमा होइन, खुल्ला रूपमा स्थानीयवासीको अगाडि गरिदिनु पऱ्यो भन्ने तपाईँको धारणा।
गरिदिनु पर्यो। तपाईँको आज चाहिँ किन त्यो कार्यपालिका बैठक लाइभ चलिरहेको छ त? त्यो लाइभ त हामीले हेरिरहेको छौँ नि, हो त। त्यो कुरा पनि यहाँ चाहिँ कोठे बैठक केही पनि चल्दैन क्या। अब जे छ जनताको हितमा हुनुपर्ने काम चाहिँ जनताको अगाडि आएर टक्रक्क भनिदिनु पऱ्यो क्या। अनि यो जाब सानो यो चाहिँ इस्युलाई यत्रो चाहिँ देशकै काण्ड बनाउनु पर्ने अवस्था छ त भने क्या। काहीँ पनि केही पनि देख्दिनँ नि त म त, केही छैन क्या यहाँ। बिजनेसलाई बिजनेस हब बनाउनु खोजेको, न्यु रोडलाई न्यु रोड जस्तै बनाउनु खोजेको, एउटा ब्युटिफिकेसन दिएर राम्रो न्यु रोड बनाउनु खोजेको हो। अरू कुरा म केही पनि बुझ्दिनँ। यदि त्यस्तो अब मैले भनेको कुरा मिल्दोजुल्दो छ भने होइन, र त्यो कुरा साँच्चीकै भित्रबाट पनि त्यस्तै कुरा रहेछ भने, र यहाँको कमी कमजोरी भनेको यति नै हो। यहाँ एउटा सानो साझा सवाल जस्तो नभएको भएर यहाँ एकदम मान्छे चाहिँ तित्तर बित्तर भएर उसको कुरा सुनिदिनु पर्ने, उसको तपाईँ सबै मिडियाको कुरा एउटै हुन्छ भन्ने छैन नि त। कसले भ्युवर्सको लागि के बनाइदिएला, कसले के बनाइदिएला, तोडमोड गरिदिएला, के गरिदिएला, यो फन्डा नै अर्कै भइदियो के। खास यथार्थ कुरा चाहिँ ठ्याक्कै यही हो, यो आएर बुझाउनु सक्नु पर्यो, यहाँ साँच्चीकै काम हुन्छ। त्यसपछि पनि काम भएन भने अनि राजनीतिक लाग्यो, यो देशलाई राम्रो बनाउनु चाहेको मान्छे छैन रहेछ, यो सहरलाई बिगार्न खोजेको रहेछ भन्ने कुरा त्यहाँबाट हामीले सोच्नु पर्यो। यति नै हो।
हुन्छ, हस्, धन्यवाद।
नमस्ते।